दिन चाहन्छु, किनभने उहाँको अनुग्रहले नै म यस ठाउँमा तपाईँहरूको माझमा आउन सकेको छु र विशेष परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हाम्रो पास्टर बाउहरू जतिजना पनि हुनुहुन्छ मण्डलीभित्र, एल्डर बाउ हुनुहुन्छ, डिकन बाउहरू हुनुहुन्छ, अनि मण्डली, सम्पूर्ण मण्डली तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै जय मसीह। तपाईँहरूले मेरो लागि, मेरो परिवारको लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो है, जब हामी दार्जिलिङमा थियौँ। अनि तपाईँहरूको प्रार्थनाले गर्दा हामी सुरक्षितसँगले यस ठाउँमा आइपुग्न सक्यौँ। अहिलेसम्म पनि सेट भएको छैन है, अलिकति खोकी, गला उयो भइराखेको छ है, बिचमा प्रब्लम भयो भने सरी भन्न चाहन्छु है। र विशेष गरेर तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि मेरो मण्डली जुन ठाउँमा म प्रभुको सेवाकाई गरिराखेको छु अनि सङ्गति गरिराखेको छु, त्यो ठाउँको मण्डलीको पास्टर बुवा अनि सम्पूर्ण मण्डलीले तपाईँहरूलाई जय मसीह पठाउनु भएको छ है। हिजो मात्रै है म मेरो पास्टर बाउ, पास्टर आमासँग बात गर्दै थिएँ अनि भन्दै थिएँ मैले, पास्टर बाउ म भोलि वचन बोल्नुपर्छ, मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्दाखेरि पास्टर बाउले मलाई भन्नुभयो, निर्धक्क बोल्नुहोस्, म तपाईँको लागि धेरै प्रार्थना गरिराखेको छु भनेर। अनि तपाईँहरूको जहिले जहिले पनि तपाईँहरू यहाँ हुनुहुन्छ, यो नसोच्नुहोस् हामीले उता तपाईँहरूको लागि निरन्तर प्रार्थना गरिराखेका छौँ। अनि तपाईँहरूले पनि सायद सधैँ नै हाम्रो लागि प्रार्थना गर्नु नै हुन्छ है। हामी हप्ता अब तपाईँहरू त मैले तपाईँहरूलाई देख्दै गर्दाखेरि धेरै आशिषित हुँदै थिएँ म, किनभने तपाईँहरू स्याटरडे बेलुकासम्म पनि कतिजना त आज पनि ड्युटी गएर आउनुभएको होला है, धेरै टाढो टाढोबाट आउनुहुन्छ, ड्युटी गर्नुहुन्छ, तरै पनि यसरी नेपाली है दाजुभाइ दिदीबहिनी मिलेर प्रभुको सेवाकाई गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। किनभने संसारको काम त सबैजनाले गर्न सक्छ, तर प्रभुको काम गर्ने हामी चाहिँ एकदमै स्पेसल छौँ है। अनि परमेश्वरले त आज हामीलाई त्यही कामको लागि चुन्नुभएको छ नि त होइन। अनि तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँले हाम्रो लागि धेरै प्रार्थना गरिदिनु भयो है, अनि मेरो परिवारको लागि प्रार्थना गरिदिनु भयो। अनि म जब मैले अगस्तमा है टिकट काट्दै थिएँ यस ठाउँमा आउनुको लागि, त्यति बेलाखेरि चाहिँ शैतानले धेरैवटा है मेरो जीवनमा चाहिँ आउन नदिने बाधाहरू ल्यायो है। जब मैले टिकट काटेँ अनि मैले प्रार्थना गर्न थालेँ म त्यो ठाउँमा जानुपर्छ भन्ने, त्यति बेला चाहिँ है म बिमारी पर्न थालेँ है, बिमारी पर्न थालेँ। यो मेरो अचानक से सड्केर 3 दिन चल्नु पनि भएन, हिँड्नु पनि भएन, मलाई बोकेर नै वासरुम लानुपर्ने, बोकेरै ल्याउनु पर्ने अवस्था भयो। अनि मैले सोचेँ अब टिकट क्यान्सल गर्नुपर्छ, हुँदैन, म बिमारी भएँ भनेर। अनि हाम्रो एभ्री स्याटरडे चाहिँ हामीले फास्टिङ प्रेयर, त्यो चाहिँ सारा संसारको लागि फास्टिङ प्रेयर हामीले गर्ने गर्छौँ। बिहान 11 बजीदेखि हामी 2-3 बजीसम्म कन्टिन्युस हामी आमाहरू मिलेर एभ्री स्याटरडे हामी फास्टिङमा बस्छौँ। अनि त्यो स्याटरडे मैले मिस गर्दै थिएँ, मेरो ढाड सड्कियो अनि म चल्नु पनि सकिनँ, हिँड्नु पनि सकिनँ, बसेपछि बसेको बसेको हुने, उठाइदियो भने उठेको उठेको हुने, अचानक चाहिँ त्यस्तो भयो है। अनि म जब हाम्रो चर्चमा हाम्रो प्रेयर सुरु भयो अनि म घरमा प्रेयर सुरु गरेँ। अनि म त्यति बेला भने त्यो टिकट काटेँ, अब म जान पाउँदिनँ भनेर पनि होइन, तर म अब मेरो फास्टिङ प्रेयर सारा संसारको लागि प्रार्थना गर्नु पनि सक्दिनँ अब म, तर होइन म घुँडामा बसेर त्यत्तिकै भए पनि प्रार्थना गर्छु भनेर है बाइबल बोकेर चाहिँ मैले सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो भन्ने गीतलाई गाउँदै गाउँदै आराधना गर्दै थिएँ है, गाउँदै आराधना गर्दै थिएँ, गाउँदै आराधना गर्दै थिएँ। म अब चल्नु सक्दिनँ थिएँ, मेरो हस्बेन्ड यहीँ छ है, नानी यहीँ छ, 3 चोटि त म हस्पिटलमै गएँ होला है। अनि आराधना सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो भन्ने गाउँदै आराधना गर्दै गाउँदै आराधना गर्दा गर्दै म निको भएँ। हालेलुया। अचानक चाहिँ म उठेँ, त्यहाँदेखि मेरो केही पनि भएको छैन, म चलेँ, केही पनि भएको छैन। अनि मैले परमेश्वरलाई धन्यवाद दिएँ है, मेरो लागि चर्चमा प्रार्थना गरिराख्नु भएको थियो। अनि आइतबार म चर्चमा यत्रोबाट बेल्ट लगाएँ भने चाहिँ चर्चमा जाँदाखेरि सबैजना छक्कै पर्यो, 3 दिनदेखि उठ्नै नसकिराखेको कसरी आउनुभयो आज भने। तर म ठिकै थिएँ, तर पनि त्यो बेल्ट चाहिँ डक्टरले मलाई लाउनु भनेको थियो चाहिँ त्यो बेल्ट चाहिँ मैले जस्ट एउटा फर्मालिटिसको लागि मात्रै लगाइराखेको थिएँ है, तर म ठिक भइसकेको थिएँ। अनि फेरि आउने तयारी सुरु भयो है, सपिङ सुरु भयो, फेरि सुरु भयो। त्यहाँदेखि फेरि मेरो अर्को प्रब्लम सुरु भयो। त्यो प्रब्लमले मलाई 2 महिना सतायो है, 2 महिना सतायो। अब म फेरि हिँड्नु पनि नसक्ने अवस्था भयो है। अब चाहिँ म एकदमै जानु सक्दिनँ। फेरि डक्टरकोमा गएँ। अनि मैले प्रार्थना गर्दै थिएँ अघि है, हामी यर्मिया 29:11 भन्दै थियौँ नि, हाम्रो लागि जे पनि हुन्छ त्यो भलाइको लागि नै हुन्छ नि त है। कतिचोटि चाहिँ हाम्रो जबरजस्तीले चाहिँ सबै कुराहरू भत्ताभुङ्ग भइराखेको हुन्छ नि त। अनि प्रभु तपाईँको योजना छैन भने म जाँदिनँ भनेर भने है। अनि मलाई नानाले पनि भन्यो कि टिकट क्यान्सल गर्छौ, अब एक हप्ता मात्रै छ आउनु भन्दै थियो है। अब हेर्छु, 2 दिनमा पनि म ठिक भयो भने म हिँडिहाल्छु भने है। अनि हाम्रो सुषमा बहिनीसँग पनि म क्षमा माग्छु, उहाँको काम पनि गरिदिन सकिनँ, किनभने म भोलि पर्सि हिँड्ने, आज कन्फर्मै भइसकेको थिइनँ है। तर 2 दिन अगाडि चाहिँ प्रभुले मलाई एकदम साह्रो ठिकठाक बनाउनु भयो है, मेरो सबै कुरो ठिकै भयो। अनि हामी फेरि यस ठाउँसम्म आइपुग्न सक्यौँ है। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। अनि मेरो जीवनमा धेरै आज हामीले दार्जिलिङको तकदाह एजी चर्चमा मैले सेवाकाई गरिराखेको छु है। त्यहाँनिर आज हामीले धेरै कुराहरू गरिराखेका छौँ, हप्तामा दुईचोटि तिनचोटि है। आज हामी त गाउँमा छौँ, हामीले सेवाकाई गर्ने माध्यमहरू धेरै छ, सेवाकाई गर्ने समयहरू पनि प्रशस्तै छ। तर तपाईँहरू समय नहुँदै गर्दाखेरि पनि यसरी भेला हुँदाखेरि चाहिँ म एकदमै आशिषित भइराखेको थिएँ। अनि 1 तारिकको दिन अस्ति पिकनिक भनौँ न है, पिकनिक जाँदै गर्दाखेरि पनि तपाईँहरूको युनिटी देखेर पनि म आशिषित भइराखेको थिएँ है। म त्यहाँ बसेर है स्टडी गर्दै थिएँ, त्यहाँ बसेर हेर्दै थिएँ है। हाम्रो तपाईँहरू चर्चहरू जसको म्याम सदस्य जतिजना पनि हुनुहुन्छ सबैजनाले आफ्नो आफ्नो भार निभाइराख्नु भएको देख्दा मलाई खुसी लागिराखेको थियो है। हाम्रो दादा भाउजू पास्टर बडो पास्टर न्यामाले खाना पस्किराखेको, मैले हाम्रो डिकन भाइ है, हाम्रो प्रेम भाइलाई हेर्दै थिएँ, उहाँले जुठो ग्लासहरू उठाइराख्नु भएको थियो। अनि मैले घरमा गएर त्यो कुरा भन्दै थिएँ, नाना यहाँ त यस्तो हुँदैन रहेछ है, को पास्टर को एल्डर को डिकन सबै मिलेर प्रभुको सेवाकाई गर्दो रहेछ। ताली बजाइदिनुहोस् न, त्यो चाहिँ एकदमै ठुलो कुरा हो है। अनि म आज तपाईँहरूलाई है वचन बोल्न गइराखेको छु। अनि मैले प्रार्थना गरिराखेको थिएँ है, प्रभु म के वचन बोलौँ, सबै वचन त हामीले सुनेका छौँ, सुनेका छौँ कि छैनौँ? सुनेका छौँ नि है, सबै वचन सुनेका छौँ हामीले, सबैजनाले नै बाइबल पढेका छौँ। अब मैले भन्दै थिएँ प्रभु म के वचन बोलौँ भनेर है प्रार्थना गर्दै थिएँ, वचन बनाइराखेको थिएँ। हिजो म दिनभरि रुमलाई थुनिराखेको थिएँ, खाना खानु मात्रै माथि रुममा जाँदै आउँदै प्रार्थना गरिराखेको थिएँ। अनि प्रभु मसँग एउटा वचनमा बोल्नुभयो है, त्यो वचन म तपाईँहरूको अगाडि राख्न चाहन्छु। परमेश्वरको वरदानको बारेमा म तपाईँहरूलाई धेरैचोटि तपाईँको पास्टर बुवाहरू बोलिसक्नुभयो होला, धेरैचोटि तपाईँको मण्डली बोलिसक्नुभयो होला है। तर आजको दिन तपाईँले यही कुराबाट नयाँ प्रकाश पाउनुहुन्छ भनेर म विश्वास गर्छु। किनभने विलापमा भनेको छ नि है, परमेश्वरको कृपा चाहिँ सधैँ नयाँ भए चाहिँ परमेश्वरको वचन पनि सधैँ नयाँ हुन्छ नि त है। अनि परमेश्वरको वरदान है आज है गिफ्ट, परमेश्वरबाटको गिफ्टको बारेमा म बोल्न गइराखेको छु। तपाईँहरूलाई के लाग्छ सबैभन्दा परमेश्वरले तपाईँ र मलाई सबैजनालाई नै एक एकवटा वरदान दिनुहुन्छ, सानो होस् ठुलो होस् जवान होस् वृद्ध होस्, सबैजनालाई नै वरदान दिनुहुन्छ है। तर त्योभन्दा पनि एकदमै महत्त्वपूर्ण वरदान चाहिँ तपाईँ र मेरो लागि चाहिँ यो जीवन नै हो। आमेन। जसले चाहिँ परमेश्वरलाई चिनेको है, ख्रिस्टलाई चिनेको व्यक्तिहरूले मात्रै चाहिँ यो मेरो जीवन चाहिँ परमेश्वरको वरदान हो भनेर थाहा पाउने गर्छ। नभए चाहिँ अरूहरूलाई के भन्छ भन्नुहोस् त, खाएसार कि लाएसार, मरेपछि के भन्छ, नपसार। तर हामीलाई चाहिँ के हुन्छ, यो जीवन चाहिँ मेरो होइन, होइन, यो जीवन चाहिँ मेरो होइन। यर्मियाको पुस्तकमा भनेको छ नि, यो जीवन चाहिँ मेरो होइन, यो मेरो जीवन आफैले निर्देशन गर्नै हुँदैन, किनभने यो त परमेश्वरले दिनुभएको है। अनि हामीलाई चाहिँ थाहा छ यो जीवन चाहिँ कसले दिनुभएको हो, परमेश्वरले दिनुभएको वरदान हो। अनि अर्को वरदान तपाईँ र मलाई परमेश्वरले के दिनुभएको छ भन्नुहोस् त, उद्धार दिएर चाहिँ उहाँको राज्यमा प्रवेश गर्ने मौका दिनुभएको छ। पढिदिनुहोस् न एकजना बाउहरूले है, छिटो छिटो, आज प्रभु मेचको पनि रहेछ है, हामी चर्च सकेर फेरि अर्को ठाउँमा जानुपर्ने हुन्छ र म छिटो छिटो बोल्न चाहन्छु। तपाईँले बाबुहरूबाट एफिसी 2:8 तपाईँले पढिदिनु सक्नुहुन्छ र यता केटीहरूबाट रोमी 5:17 तपाईँले पढिदिनु सक्नुहुन्छ।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो।
आमेन। हुन्छ, केटीहरूबाट रोमी 5:17 कसैले?
यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकतामा सिद्धको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्।
आमेन। म छोटो प्रार्थना गर्नेछु। परमेश्वर बाबा, म तपाईँको पवित्र वेदी अगाडि खडा छु। प्रभु, तपाईँको अति पवित्र वचन बोल्न गइराखेको छु। सायदै प्रभु म यो वचन बोल्ने योग्यको त थिइनँ, तर पवित्र आत्मा तपाईँले मलाई खडा गर्नुभयो। तपाईँलाई धन्यवाद छ। जुन वचन बोल्न म गइराखेको छु प्रभु, तपाईँको अभिषेक ममा खन्याउनुहोस्। तपाईँ पवित्र आत्माले मलाई कार्य गर्नुहोस्। जति देरसम्म प्रभु आज म तपाईँको वचनलाई बोल्दैछु, यस ठाउँमा तपाईँ परमेश्वर ममा भएर बोल्नुहोस्। मेरो सबै ज्ञान बुद्धि विवेकलाई समझ शक्तिलाई म तपाईँको चरणमा ल्याउन माग्छु अनि तपाईँको पवित्र आत्माको अभिषेकलाई प्रभु यति बेला म थाहा गर्न चाहन्छु। जे पनि आजको दिन बोलिन्छ सुनिन्छ त्यो सबै कुरोबाट परमेश्वरको महिमा भएको होस्। येशू तपाईँको नाउँबाट माग्छु, आमेन। आज हामीले पढ्दै थियौँ है एफिसी 2:8बाट, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो त तिमीहरू आफैबाट होइन तर कोबाट हो? परमेश्वरको वरदान हो भनेर पढ्दै थियौँ। अनि रोमी 5:17 हामीले पढ्दै थियौँ है, एउटै मानिसको अपराधले मृत्यु ल्यायो भने झन प्रशस्त अनुग्रह र धार्मिकता सिद्धैको वरदान पाउनेहरूले एउटा मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछ। आमेन। मैले अघि नै भने है, हाम्रो यो जीवन चाहिँ परमेश्वरको वरदान हो। हाम्रो चर्चमा एउटा वृद्ध एल्डर बाउ हुनुहुन्छ है, वृद्ध एल्डर बाउ हुनुहुन्छ। अनि उहाँलाई प्रार्थना दिँदै गर्दाखेरि त्यो एल्डर बाउले जहिले पनि यसरी प्रार्थना गर्नुहुन्छ, प्रभु यो जीवन तपाईँको वरदान हो भनेर। त्यो शब्द लाउनु नै हुन्छ। मैले याद गरेको हो, यत्रो वर्षमा त्यो शब्द लाउनु नै हुन्छ, परमेश्वर तपाईँले दिनुभएको वरदान हो। आज हामी इसाईहरूलाई है, परमेश्वरको छोराछोरीलाई चाहिँ परमेश्वरले दिनुभएको वरदान पहिला थाहा हुनु पर्यो। हाम्रो जीवन परमेश्वरले दिनुभएको उद्धार है, परमेश्वरले दिनुभएको त्यो राज्यलाई चाहिँ हामीलाई थाहा हुन पर्यो है। अनि त्यो बाहेक अब हाम्रो मण्डलीभित्र परमेश्वरले मण्डली खडा गर्नुभएको छ, ठाउँ ठाउँमा मण्डली छ, आफ्नो आफ्नो मण्डली छ। अनि प्रभुले मलाई के बोल्न लगाइराख्नु भएको थियो भन्दाखेरि चाहिँ यो वचन प्रभु मैले किन बोलेर, यो वचन त धेरै बोलिसकेको छ नि भनेर भन्दै गर्दाखेरि प्रभुले मलाई भन्नुभयो, अहिलेको प्रेजेन्ट समयमा, अहिलेको समयमा चाहिँ चर्चहरू मण्डलीहरू किन लथालिङ्गै भएको भन्नुहोस् त? किन यताको मण्डली उता, उताको मण्डली उता है? अस्तिको हाम्रो मण्डलीतिर, हाम्रो जग्गाहरूतिर पनि तपाईँ त्यस्तै देख्नुहुन्छ। यो मण्डलीमा आज अर्को व्यक्ति छ भने अर्को वर्ष हेर्नु जाँदाखेरि त्यो व्यक्ति अर्को मण्डलीमा पाउँछौँ, त्यो मण्डलीको व्यक्ति हाम्रो मण्डलीमा पाउने गर्छौँ। अनि अहिले चाहिँ हामीले चर्चमा अलिकति रुल रेगुलेसन बनाएका छौँ। अनि अर्को मण्डली आउने बित्तिकै चाहिँ आज हामीले मेम्बरसिप दिँदैनौँ, किनभने मेम्बरसिप दिइसकेपछि चाहिँ फेरि उनीहरू मेम्बरसिप लिइसक्ने बित्तिकै 6-7 महिना फेरि अर्को मण्डलीमा जान्छ। त्यो क्रम सुरु भइराखेको छ हाम्रो मण्डलीहरू। यहाँ त हुन्छ कि हुँदैन मलाई थाहा छैन है, तर के हुन्छ भन्नुहोस् त? परमेश्वरले दिनुभएको वरदान पनि थाहा छ हाम्रो जीवन हो भनेर, परमेश्वरले दिनुभएको उद्धार थाहा छ, परमेश्वरको राज्यभित्र प्रवेश गर्ने आज हामीलाई त्यो के है चाबी दिनुभएको छ भनेर पनि हामीलाई थाहा छ। तर मण्डलीभित्र दिनुभएको वरदानलाई आज हामीले नबुझेको कारणले गर्दाखेरि चाहिँ मण्डली भित्किराखेको छ, मिसअन्डरस्ट्यान्डिङ भइराखेको छ। किन भन्दाखेरि चाहिँ अब यो मण्डलीभित्र बोलिएको पास्टरको वचन हामीलाई के पर्दैन, मन पर्दैन। यो मण्डलीको पास्टर न्यामा मन पर्दैन, यो मण्डलीको विश्वासी हामीलाई मन पर्दैन, अनि यो हल मन पर्दैन, हामीले बजाइराखेको इन्स्ट्रुमेन्ट मन पर्दैन। तर कुन चाहिँ मनपर्छ? अर्को मण्डलीको मनपर्छ नि त। ऊ त क्या राम्रो वचन बोल्छ, उहाँ दाजुले त क्या राम्रो गीत गाउनुहुन्छ, अनि हामी अर्को मण्डलीतिर जाने गर्छौँ। अनि त्यो मण्डलीकोहरू हाम्रो मण्डलीभित्र आउने गर्छ। तर परमेश्वरले भन्नुभएको छ नि त है, तिमीहरू चाहिँ मण्डलीभित्रै रह भनेर। तर हामीले आफ्नो वरदानलाई नबुझेको कारणले गर्दाखेरि चाहिँ हामी आफै बुझिराखेको हुँदैनौँ अनि अर्को मण्डलीमा जान्छौँ। प्रभुले दिनुभएको वरदान त त्यही हो नि, तपाईँ अर्को मण्डलीमा गए पनि त्यही हो, यहाँ बस्नुभयो पनि त्यही हो, अर्को जग्गा जानुभयो पनि त्यही हो। तर के हुन्छ, हामीलाई अर्को मण्डलीमा गयो भने पो म अझै राम्रो हुन्छु कि, त्यो पास्टरले बोलेको वचन सुन्यो भने पो म अझै आत्मिक हुन्छ कि, त्यो कुरा गर्दा गर्दाखेरि चाहिँ हाम्रो वरदानलाई नै हराइ पछाइराखेका हुन्छौँ है। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई सानो होस् ठुलो होस् सबैजनालाई वरदान दिनुभएको छ। एउटा कथा भन्छु ल, तपाईँले आखिरीमा बुझ्नुहोस् है। एउटा मालिकको चाहिँ दुईटा पानी बोक्ने के भन्छ नि बकेट थियो अरे है, पानी बोक्ने बकेट थियो अरे एउटा मालिकको। अनि जहिले पनि त्यो मालिक चाहिँ दुईटा बकेट लिएर चाहिँ पानीको धारामा जानुहुन्थ्यो अरे है, अलिक टाढोमा थियो धारा। अनि पानी बोक्नुको लागि त्यो धारामा जानुहुन्थ्यो अरे। अनि धारामा जाँदै गर्दाखेरि चाहिँ एउटा बकेट चाहिँ चुने थियो अरे, अनि अर्को बकेट चाहिँ राम्रै थियो है, तपाईँले सुन्नुभएको होला। अनि त्यो बकेट लिएर चाहिँ जहिले पनि मालिकले चाहिँ एउटा बकेटको पानी चाहिँ चुहाउँदै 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 घरमा ल्याइ पुऱ्याउँथ्यो अरे। अनि अर्को बकेटको पानी चाहिँ पुरै फुल आइपुग्थ्यो अरे। अनि त्यो दुईटा बकेटको चाहिँ के हुन थाल्यो अरे, अर्को राम्रै बकेटले चाहिँ चुने बकेटलाई के भन्थ्यो अरे, जहिले पनि खिसी गर्थ्यो अरे, त्यो त चुने बकेट हो, त्यो त आउँदा आउँदा त्यो आधी मात्रै हुन्छ जहिले पनि, तर मैले त हेर मेरो मालिकलाई फुल पानी दिन्छु, तर जहिले पनि तैँले आधी पानी मात्रै दिन्छस्, त्यो त चुने छस्, डल्लै चुहेर बाटोमै सक्छस् भनेर चाहिँ जहिले पनि त्यो दुईवटा बकेटको झगडा हुने गर्थ्यो अरे है। अनि त्यो चुने बकेटले पनि के सोच्थ्यो अरे, हो त म त मेरो मालिकको राम्रो उयो शिष्य हुनै सकिनँ है, म मालिकको राम्रो चाहिने भाँडो हुनै सकिनँ, मेरो त सबै आज पानी पोखिहाल्छ, अब मैले के गर्ने भनेर जहिले तहिले डिस्करेज हुने गर्थ्यो अरे है त्यो अर्को बकेट चाहिँ। तर के भयो अरे भन्नुहोस् त, त्यो मालिकको घरभित्र चाहिँ राम्रो फुल जहिले पनि ढकमक्क सिटिङ रुममा राखिराखेको थियो अरे। अस्ति हाम्रो दादा र भाउजूको 28 तारिक है, हाम्रो दादा र भाउजूको सालगिरह थियो। अनि हाम्रो अरमान र श्रेया मिलेर चाहिँ बुके ल्याइदिएको थियो एक एकवटा है। अनि त्यो बुकेलाई चाहिँ हामीले पानी हालेर चाहिँ है, भाउजूले एकैछिनमा कोको कोलाको बोतल काटेर, ट्यालेन्टेड हुनुहुन्छ है, एकैछिनमा मिलाइवरी पनि त्यो बुके हालेर चाहिँ ढकमक्क बनाइवरी चाहिँ टेबलमा राख्नुभयो। मैले भन्दै त्यो बुके देखेर चाहिँ हामी खुसी भयौँ है, हाम्रो हुन्छ नि हाम्रो ध्यानै त्यहाँ गइराखेको थियो है। त्यो मालिकको घरमा पनि त्यो असल फुल चाहिँ त्यहाँनिर फुलिराखेको है, मजाले सुगन्ध दिइराखेको हुन्थ्यो अरे जहिले पनि। तर कसको कारणले गर्दा भन्नुहोस् त, त्यो फुल बकेटको कारणले गर्दा होइन अरे, तर चुने बकेटको कारणले गर्दाखेरि जब चुने बकेट चाहिँ त्यो धाराबाट आउँदाखेरि चाहिँ चुँदै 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 आउँथ्यो नि, त्यो चुको जग्गा जग्गा जग्गामा चाहिँ ढकमक्क फुल फुल्थ्यो अरे। अनि त्यो ढकमक्क फुलेको फुलबाट चाहिँ मालिकले सधैँ फुल चुटाएर आएर चाहिँ के गर्थ्यो अरे, आफ्नो घरमा सजाउँथ्यो अरे। अनि त्यो घरको एकदमै रौनक त्यसले दिन्थ्यो अरे, अनि त्यो घरको एकदमै राम्रो सुगन्ध पनि त्यसले दिन्थ्यो अरे। मैले भन्नु खोजेको बुझ्दै हुनुहुन्छ है। अहिले म तपाईँले बुझ्नुहोस् वचन बोल्दै गर्दाखेरि आज हामीले धेरैचोटि हामी सोच्छौँ, म त एउटा काम नलाग्ने, मेरोमा त वरदानै छैन है। आज हाम्रो भाइ पास्टर क्षितिजले वचन पनि त्यस्तै बोल्नुहुन्छ, वर्सिप पनि त्यस्तै गर्नुहुन्छ है, गीत पनि त्यस्तै गाउनुहुन्छ, प्रार्थना पनि त्यस्तै गर्नुहुन्छ। हाम्रो के भन्छ भाइ अश्विन है, भाइ अश्विनकोमा सबै ट्यालेन्ट छ। हाम्रो पास्टर तपाईँ एकदमै राम्रो वचन बोल्नुहुन्छ, हामी त केही पनि नजान्ने रहेछ, म त मेरोमा त केही पनि वरदान छैन रहेछ भनेर चाहिँ हामी के गरिराखेका हुन्छौँ, निराश भएर बसिरहेको हुन्छौँ। तर तपाईँको जीवनबाट नि, तपाईँको जीवनबाट परमेश्वरले ठुलो काम गरिराख्नु भएको हुन्छ, तपाईँलाई थाहै हुँदैन। त्यो चुने बकेटले नि सधैँ त्यो मालिकको घरलाई उज्यालो दिइराखेको थियो। धेरैचोटि अघि मैले यो वचनलाई सुन्दै गर्दाखेरि अघि भाइले बोलिराखेको वचन मैले हेर्दै थिएँ। धेरैचोटि हाम्रो जीवनमा जे पनि हुन्छ त्यो चाहिँ भलाइको लागि नै हुन्छ भनेर। अनि मैले अर्को कुरा तपाईँहरूलाई भन्दै थिएँ, अब मन नपर्ने कुरा है, यहाँ मन नपर्यो अर्को जग्गामा, अर्को जग्गामा मन नपर्यो अर्को जग्गामा जाने कुराहरू किन भइराखेको छ त भन्दाखेरि चाहिँ, किन भइराखेको छ भन्दाखेरि चाहिँ हामीले नबुझेर। एउटा वचनलाई तपाईँहरूले पढिदिनुहोस् त मसँग, पहिलो कोरिन्थी 12:5, 6, 4, 5 अनि 6लाई जस्तै तपाईँले छिट्टो पढ्नुहुन्छ, तपाईँले पढिदिनुहोस्।
वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ।
हजुर हजुर,
सेवाहरू धेरै तरिका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ।
आमेन आमेन। हेर्नुहोस् है, अब मैले भन्दै थिएँ फलानु चर्चमा फलानु मण्डलीमा यो हुन्छ, तर वरदान विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। आमेन। सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै हुन्छन् तर त्यो काम गर्ने प्रेरणा कसले दिनुहुन्छ? परमेश्वरले नै दिनुहुन्छ। अब तपाईँलाई जुनै मण्डलीमा गए पनि त्यही रहेछ नि त, हो कि होइन भन्नुहोस् त? परमेश्वर एउटै हुनुहुन्छ, पवित्र आत्मा एउटै हुनुहुन्छ, पवित्र आत्माले प्रेरणा गर्ने एउटै कुरा दिनुहुन्छ। तर आज हामीले चाहिँ वचनलाई नबुझेको कारणले गर्दाखेरि है, आज हाम्रो वरदानलाई थाहा गर्न नसक्दाखेरि चाहिँ आज हामी ढलफल ढलफल है, नौका है, नौका ऊ भएको जस्तै भइराखेको हुन्छ। यताउता यताउता डुबी पनि हाल्दैन, निक्ली पनि हाल्न सक्दैन, यता र उता हाम्रो जीवन त्यस्तै भइराखेको हुन्छ। अर्काको चप्पल घुसाएको थाहा छ नि तपाईँलाई है, हाम्रो यहाँ सानो नानी अनया छ, अनयाले मेरो चप्पल घुसायो भनेदेखिलाई चाहिँ उसलाई के हुन्छ, कति पनि हिँड्नु सक्दैन ऊ, यहाँबाट लगेर जान्छ होला, बाहिरसम्म जबरजस्ती घिसाउनु सक्छ होला उसले मेरो चप्पललाई, तर उसले उसको जुन ठाउँमा उसको पुग्नुपर्छ नि त्यो ठाउँमा पुग्नु सक्दैन, किनभने मेरो उसले अनफिट चप्पल घुसारिरहेछ नि त। तर उसको जुत्तामा उसको चप्पलमा ऊ हिँड्छ भने नि ऊ आरामले आफ्नो ठाउँमा पुग्न सक्छ। यदि तपाईँ र मैले नि अर्काको वरदानलाई युज गर्दैछौँ भने, अर्काको वचन अर्काको कुरालाई चोरेर युज गरिराखेका हुन्छौँ भने नि हामीले सफलता पाउन सक्दैनौँ। केही क्षणसम्म सफलता पाउँछौँ। मलाई पनि एकदमै मनपर्छ, मलाई पनि एकदम गिटार बजाउँदै आराधना गर्नु एकदमै मनपर्छ। अनि मेरो पहिल्यैदेखिको चाहना पनि त्यही हो है। गिटार क्लास पनि गरेँ मैले, गिटार क्लास गरेँ, अगाडि उभिएर गिटार बजाउँदै भजन गाउनु यति साह्रो मनपर्छ मलाई, वर्सिप गर्नु यति मनपर्छ, तर हुँदैन। मैले गर्छु पनि, गर्दिनँ भनेको होइन, हामी चर्चमा गर्छौँ पनि, तर सकि नसकी गर्छौँ। त्यो कुरा यस्तो हुन्छ, मैले मण्डलीमा भनिरहन्छु है, मेरो मनमा भनिरहन्छु, मलाई वचन दिनुहोस् बरु, म एकैछिनमा तयार गरेर भन्छु, तर मलाई वर्सिपको भार नदिनुहोस्, लिडिङ नदिनुहोस् भनेर भन्छु है। आफ्नो आफ्नो है परमेश्वरले दिनुभएको वरदान हुन्छ। सायद तपाईँलाई वचन बोल्ने वरदान दिँदैन होला, सायद तपाईँलाई भजन गाउने वरदान पनि छैन होला, तर तपाईँलाई के कुरो गर्ने पनि वरदान छैन होला, तर तपाईँलाई चाहिँ परमेश्वरले के वरदान दिनुभएको छ त्यो जाँच गरौँ। तपाईँ बसेर सुन्ने पनि ठुलो वरदान हो। प्रकाशको पुस्तकमा भनेको छ नि है, अगमबानी बोल्नेले उच्च स्वरले पढ्छ, धन्य हो त्यो मानिस, अनि बसेर सुन्नेहरू पनि धन्य हो। आमेन। बसेर सुन्नेहरू पनि धन्य हो भनेको चाहिँ अब हामीले बुझ्यौँ, हामीलाई परमेश्वरले जस्तो सुकै भए तापनि वरदान हामीलाई दिनु नै भएको छ है। अनि वरदान जस्तो सुकै होस्, हाम्रो सेवाकाई जस्तो सुकै होस्, तर प्रभु पवित्र आत्मा र परमेश्वर एउटै हुनुहुन्छ भन्ने कुरो आज हामीले सुन्दै थियौँ है। अनि कतिचोटि अर्को कुरा म तपाईँलाई पोइन्ट भन्न चाहन्छु है। अर्को कुरा के हो भन्नुहोस् त, वरदान चाहिँ हामीलाई दिएको छ। मलाई लाग्छ सायद मेरो वचन बोल्ने वरदान, म अलिकति काउन्सिलिङ गर्छु चर्चमा है, अलिकति ठुस्किराखेकोहरू कुनै के भइराखेकोहरूलाई चाहिँ पास्टर बहिनी हुनुहुन्छ है, स्मिता बहिनी तपाईँ जानुहोस् है, तपाईँकै कुरा मात्रै खान्छ चर्चमा भन्छ है। अनि म त्यो आमालाई भेट्नु जान्छु, त्यो बाउलाई भेट्नु जान्छु, अनि आउनुहोस् है चर्च, किन नआउनु भएको, तपाईँ आएर त हाम्रो चर्च यस्तो भइराखेको छ, यस्तो उस्तो भनेपछि तपाईँकै वचन राख्नु भने अर्को पालिदेखि आइहाल्छ है। अनि प्रभुले मलाई त्यही खालको वरदानहरू दिइराख्नु भएको छ, अनि मैले अर्काको वरदानलाई युज गर्न खोजिराखेको छु। अनि मैले भन्नु खोजेको चाहिँ कसको इच्छा अनुसार चाहिँ हामीलाई वरदान दिन्छ भन्नुहोस् त। तपाईँ र मैले चाहेको चाहिँ आफ्नो इच्छा अनुसार वरदान चाहन्छौँ हामी। मलाई यो दियोस्, मलाई त्यो दियोस् भन्ने इच्छा हुन्छ। एउटा व्यक्ति छ है, नाम भन्दिनँ, एउटा व्यक्ति छ, जहिले पनि मैले त्यो क्रिसमसमा उसलाई क्रिसमसको गिफ्ट दिने गर्छु। अलिकति अब ठुलै व्यक्ति हो, अनि मैले उसलाई क्रिसमसको गिफ्ट दिने गर्छु, तर उसले जहिले पनि रिटर्न गरिदिन्छ, क्रिसमसको गिफ्ट रिटर्न गरिदिन्छ एक दुई दिन पछि। किन भन्नुहोस् त, उसलाई फिट आएन अरे, अनि उसलाई मन परेन अरे, त्यो मैले दिएको कुरा मन परेन, अनि उसले अर्को साटिदिनुहोस् ल, अर्को कलर थियो त्यो कलर साटेर ल्याइदिनुहोस् न, नभए भन्नुहोस् त कुन चाहिँ दोकानबाट ल्याउनु भयो, म गएर साट्छु भन्छ। अनि मलाई दुःख लाग्छ, किनभने मैले दिएको गिफ्ट चाहिँ उसलाई मन पराएन, अनि उसको इच्छा अनुसार लिन खोज्यो। धेरैचोटि हामीले परमेश्वरले दिनुभएको वरदानलाई नि थाप्न मान्दैनौँ, तर आफ्नो इच्छाको वरदान हामीले चाहन्छौँ। प्रभु मलाई सिङ्गर बनाउनुहोस्, माथिबाट जस्तो बनाएर पठाएको छ त्यही त युज गर्नु पर्यो संसारमा आएर, होइन? मलाई सिङ्गर बनाउनुहोस् प्रभु, मलाई ठुलो स्पिकर बनाउनुहोस्, लाखौँ हजारौँको बिचमा म बोल्न सकौँ, मलाई यस्तो प्रार्थनाको योद्धा बनाउनुहोस् प्रभु। आफ्नो इच्छा। हाम्रो धेरैचोटि नै हाम्रो प्रार्थना यति सेल्फिस प्रार्थना हुन्छ कि प्रभु मलाई यो गर्नुहोस्, त्यो गर्नुहोस्, मलाई यो बनाउनुहोस्, त्यो बनाउनुहोस्। प्रभु पनि दिक्क हुन्छ होला जस्तो लाग्छ है। तर परमेश्वरको इच्छा अनुसार वरदानलाई आज हामी प्रयोग गरौँ। पहिलो कोरिन्थी 12:11 तपाईँले पढ्नुहोस् त।
तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ।
आमेन। कसको इच्छा अनुसार दिनुहुन्छ अरे?
परमेश्वर।
हजुर, परमेश्वरको इच्छा अनुसार वरदान दिनुहुन्छ। अब तपाईँको इच्छा अनुसार होइन रहेछ नि त, मेरो इच्छा अनुसार त होइन रहेछ नि त, होइन? परमेश्वरको इच्छा अनुसार वरदान दिनुहुन्छ। त्यो वरदानलाई हामीले एक्सेप्ट गर्नु पर्यो, त्यही वरदानलाई हामीले स्वीकार गर्न पर्यो। अघि जसरी चुने बकेटले स्वीकार गर्न मानेको थिएन नि त, म पनि राम्रै बकेट हुन चाहन्छु, मेरो मालिकलाई खुसी गर्नु चाहन्छु भनिराखेको थियो नि त। तर त्यो चुने व्यक्ति, ए चुने बकेटको महत्त्व उसलाई र परमेश्वरलाई, त्यो मालिकलाई मात्रै थाहा थियो नि त। धेरैचोटि तपाईँको जीवन यस्तै भइराखेको होला, चुने मान्छेले के के भन्ने तपाईँको जीवन भइराखेको होला, तर त्यहीबाट तपाईँलाई परमेश्वरले काम गरिराख्नु भएको छ। आमेन। त्यही ठाउँबाट प्रभुले तपाईँलाई काम गरिराख्नु भएको छ। नसोच्नुहोस् म केही पनि जान्दिनँ, म केही पनि बुझ्दिनँ, मेरोमा केही पनि वरदान छैन। म आज तपाईँलाई भन्न चाहन्छु, छ तपाईँमा वरदान। भन्नुहोस् त, मेरोमा छ भनेर। मेरोमा वरदान।
छ है, छ। परमेश्वरले तपाईँ र मलाई छुट्याउनु भएको छैन, केही न केही तपाईँ र मलाई वरदान दिने नै भएको छ, तर उहाँको इच्छा अनुसार दिनुभएको छ। अनि मैले अघि भन्दै थिएँ नि, जुन वरदान, जुन गिफ्ट मैले त्यो आन्टीलाई दिने गर्थेँ नि, दिदीलाई दिने गर्थेँ नि, त्यो दिदीले जहिले पनि गिफ्ट फर्काउनु थाल्यो। त्यहाँदेखि मैले त्यो दिदीलाई गिफ्ट दिनै छोडिदिएँ। परमेश्वरले पनि परमेश्वरले दिनुभएको वरदानलाई नथापेर नि तपाईँले हाम्रो इच्छालाई, हाम्रो वरदानलाई परमेश्वरलाई माग्नु थाल्यो भने अर्काको वरदानलाई प्रयोग गर्दै, चोरी गर्दै, कपी गर्दै सेवाकाई गर्नु थाल्यो भनेदेखिलाई नि तपाईँलाई दिएको वरदान पनि प्रभुले फेरि काम गर्नु छोड्छ है। याद गर्नुहोस्, तपाईँलाई जुन वरदान छ त्यही वरदानलाई तपाईँले काम गर्नुहोस्। अनि वरदानहरूबारे हेर्दै गर्दाखेरि नि रोमी 12:4 त नपढ्नुहोस्, यहाँ धेरै लामो छ है। रोमी 12:4-11 पनि हामी पाउँछौँ है। अनि कोरिन्थी 12:8 पनि हामी 4:11देखि हामी पाउँछौँ। त्यहाँनिर चाहिँ वरदानहरू के के हुन् भन्ने कुराहरू सबै कुरो पाउनुहुन्छ। वरदान कस्तो कस्तो हुन्छ, अब तपाईँलाई अन्य भाषाको वरदान, अगमबानीको वरदान, जेसुकै वरदानहरू तपाईँहरूले पाउनु भएको होस्, तर त्यो उनी पवित्र आत्माले त तपाईँलाई दिनुभएको हो नि त, होइन? कतिलाई सेवाको, कतिलाई बोल्ने वरदान छ, कतिलाई काउन्सिलिङको वरदान छ, कतिलाई झाडु मार्ने वरदान पनि होला, कतिलाई चप्पल मिलाउने वरदान पनि होला। तर त्यो चाहिँ हामीले चुने बके जस्तो एक्सेप्ट गर्न मान्दैनौँ। हाम्रो मण्डलीमा एउटा आमा हुनुहुन्छ, वृद्ध आमा हुनुहुन्छ, सायद 70हरू पुग्नु भएको होला, वृद्ध आमा हुनुहुन्छ। हामी टाढो टाढो हिँडेर जानुपर्छ, हामी यसरी गाडीको फेसिलिटिसहरू हुँदैन है, टाढो टाढो हिँडेर जानुपर्छ। अनि त्यो आमा नि हामीसँग सधैँ सेवाकाईमा जानुहुन्छ, चाहे गाडी रोकेर होस्, चाहे हिँडेरै होस्, साथी पनि चाहिँदैन त्यो आमालाई, तर टक्कै प्रार्थनाको टाइममा उहाँ अगाडि आइराख्नु भएको हुन्छ। अनि आन्टी कसरी आउनुभयो भन्दाखेरि, नानी म त हिँड्दै आएँ है। हाम्रो मम्मीलाई तपाईँले हेर्नुहुन्छ है, आज हामी उहाँको उमेरमा त हामी हिँड्दैनौँ होला जस्तो लाग्छ मलाई, तर उहाँ सेवाकाई भनेपछि पहिल्यै तयारी भइसक्नुहुन्छ। हाम्रो पापा र मम्मीलाई हेर्नुहोस्, सेवाकाई भनेपछि त अस्ति म न्यु इयरको बेलुका म राति हिँड्दिनँ है, तपाईँलाई अघिबाटै भन्न चाहन्छु, राति हिँड्दिनँ, एकदमै प्रब्लम हुन्छ। अनि 6-7 बजीदेखि उता मलाई एकदमै प्रब्लम हुन्छ र हिँड्दिनँ। तर हाम्रो मम्मी पापा यति यति दबाई राख्नुहुन्छ होइन, मम्मी बट्टाभरि खानुहुन्छ, तर पनि सेवाकाई भनेपछि राति होस् कि दिन होस् कि उहाँ हिँड्नुहुन्छ। अनि मैले तपाईँहरूलाई भन्दै थिएँ है, परमेश्वरले दिनुभएको वरदानलाई हामीले प्रयोग गरौँ। वरदान के के हो भनेर तपाईँलाई भनिराख्नु पर्दैन। कोरिन्थीको पुस्तकमा तपाईँले पाउनुहोस्, रोमीको पुस्तकमा तपाईँले पाउनुहोस्, सबै वरदानहरू परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ है। अनि म मेरो हस्बेन्डलाई धन्यवाद दिन चाहन्छु। म जहाँ पनि सेवाकाई जान्छु नि, जहाँ पनि सेवाकाई जानुपर्छ, जहिले पनि बिहान बिहानै फोन आउँछ, रिजर्भ आइहाल्छ। अनि अरू दिन आउँदैन, तर जब सेवाकाई हुन्छ त्यो दिन रिजर्भ आउँछ, त्यो पनि लामो राम्रो रिजर्भ आइरहेको हुन्छ बिहानै। अन्त जानु कि नजानु, तिम्रो सेवा छ आज, जानु कि नजानु भनिरहेको हुन्छ। तपाईँले मैले मर्जी गर्नुहोस्, म हिँडेर पनि गइहाल्छु भन्छु। तर कहिले पनि उहाँले मेरो सेवा भएको दिन, टाढोमा भएको दिन उहाँले रिजर्भ क्यान्सल गर्नुहुन्छ। अनि मैले भन्छु तपाईँले आजको दिन 1000को रिजर्भ क्यान्सल गर्नुभयो होला, तपाईँलाई भोलि प्रभुले 2000 थपिदिनुहुन्छ। कहिले पनि क्यान्सल गर्नुहुन्न, कहिले पनि सेवाकाई छ भने उहाँ रिजर्भ जानु हुँदैन है। अनि मलाई धेरै सपोर्ट गर्नुहुन्छ सेवाकाईमा है। अनि मैले सेवाकाई गरेको क्रेडिट चाहिँ म उहाँलाई दिन चाहन्छु है। उहाँले प्रार्थनामा मलाई काममा भन्नुहुन्छ कि काम सेवाकाईमा भन्नुहुन्छ कि गाडी जुन ठाउँमा गाडी पुग्नुपर्छ आधी घन्टा छ भने मलाई 15 मिनटमा पुऱ्याइदिनुहोस् भन्छु मैले है। ढुङ्गा घाल्टा केही नभनी उहाँले मलाई 15 मिनटमा त्यो ठाउँमा पुऱ्याइदिनुहुन्छ है। अनि आज हामीले चाहिँ परमेश्वरले दिनुभएको, परमेश्वरको इच्छा अनुसार दिनुभएको वरदानलाई प्रयोग गरौँ। अघि नै मैले भन्दै थिएँ, अरूको कपी नगरौँ। अरूले राम्रो गर्यो भने त्यही गर्ने इच्छा तपाईँले नराख्नुहोस्, तर तपाईँमा जे छ त्यो प्रभुले दिनुभएको भनेर स्वीकार गर्नुहोस्। अनि म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु है। हामी मण्डलीमा धेरै छौँ नि है। बाइबलले भन्छ मण्डली एउटा शरीर हो, अनि शरीरमा विभिन्न प्रकारको पार्ट्स हुन्छ है, अङ्ग हुन्छ, विभिन्न प्रकारको अङ्ग हुन्छ, कति नाक, कति कान, कति हात, कति खुट्टा के भनेको छ नि त होइन। अनि सबै मिलेर चाहिँ एउटा शरीर बनेको छ नि त होइन। अनि सबैजना मिलेर चाहिँ यो मण्डलीलाई अगाडि बढाउने हो नि त होइन। अनि मैले भन्दै थिएँ परमेश्वरले दिनुभएको वरदानलाई हामीले प्रयोग गरौँ अनि अलग अलग वरदान प्रयोग गरौँ, अलग अलग वरदान प्रयोग गरौँ। रोमी 12:6 तपाईँले पढिदिनुहोस् त।
औ कामहरू
रोमी 12:6
हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानी हो भने विश्वासको परिणाम अनुसार।
हुन्छ, त्यति नै है। मैले 6लाई अलिकति माथिको मात्रै हामी पढौँ है। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदान प्रयोग गरौँ। बाइबलले नै भनेको छ कस्तो वरदान प्रयोग गर्नु अरे? अलग अलग वरदान प्रयोग गर्नु अरे। अब यहाँ सबैजना वर्सिप गर्नु थाल्यो भने त्यहाँनिर बसेर कसले त्यहाँनिर प्रभुको आराधना गर्ने होइन? सबैजना वचन बोल्नु थाल्यो भने सुन्ने को? सबैजनाले एउटै काम गर्नु थाल्यो भने अर्को गर्ने को? त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले अलग अलग वरदान प्रयोग गरौँ भनेर लेखेको छ। अगमबानीको हो भने अगमबानीको, अन्य भाषामा बोल्ने हो भने अन्य भाषामा, चङ्गाई गर्ने हो भने चङ्गाईको है। हामीले अलग अलग वरदान प्रयोग गरौँ भनेर बाइबलले तपाईँ र मलाई भन्दछ। अब अरूको वरदानलाई हामीले नखोज्छौँ। कतिचोटि त हामीले के पनि गर्छौँ, कपी मात्रै गर्दैनौँ, आफ्नो वरदान परमेश्वरले दिनुभएको वरदान होइन, आफ्नो वरदानलाई हामीले प्रयोग गरिराखेका हुन्छौँ। अनि त्यो त्यति मात्रै होइन, अरूको वरदानलाई पनि हामीले कपी गरिराखेका हुन्छौँ है। तर परमेश्वरले तपाईँलाई मलाई भन्नुहुन्छ आफ्नो आफ्नो वरदान के गर्नु अरे, प्रयोग गर्नु भनेर भन्नुहुन्छ है। अनि अर्को पोइन्टलाई म तपाईँलाई भन्न चाहन्छु, आफ्नो वरदान जब थाहा हुन्छ नि तपाईँलाई मलाई, आफ्नो वरदान पत्तो लगाइसकेपछि त्यो वरदानको अवहेलना नगर्नु, त्यो वरदानलाई हेला नगर्नु। अब चुने तपाईँहरूको जीवनमा चुने पकेको जस्तै वरदान होला, तर त्यो वरदानको तपाईँले हेला नगर्नुहोस्। पहिलो तिमोथी 4:14 तपाईँले पढ्दै गर्नुहोस् है। पहिलो तिमोथी 4:14 आफ्नो वरदान, तपाईँलाई परमेश्वरले कुन वरदान दिनुभएको छ त्यो वरदानलाई अवहेलना नगर्नुहोस्, त्यो वरदानलाई हेला नगर्नुहोस् भनेर त्यो वचनले बताउँछ। तपाईँले पढिदिनुहोस्।
तिमीसँग भएका वरदानको अवहेलना नगर, जुन वरदान एल्डरहरूले तिनीहरूका हात तिमीमाथि राख्दा अगमबानीद्वारा तिमीलाई मिलेको थियो।
हजुर, आमेन। त्यो समयमा त्यो मण्डलीलाई त्यो एल्डरहरूले दिएको वरदानको बारेमा हामीले भनिराखेका छौँ। आफ्नो वरदानलाई पाइसकेको वरदानलाई चाहिँ अवहेलना नगर्नु। जुन वरदान चाहिँ तिमीहरूको मण्डलीका एल्डरहरूले तिमीलाई हात राख्दा पायो, अब तपाईँलाई एल्डरहरूले नराखेको होला, पास्टरहरूले हात नराखेको होला, तर त्योभन्दा इम्पोर्टेन्ट परमेश्वरको हात तपाईँमाथि भएको हुनपर्छ। आमेन। परमेश्वरको हात तपाईँको शिरमा छ र त्यो वरदान परमेश्वरले तपाईँलाई दिनुभएको हो भनेदेखिलाई चाहिँ त्यो वरदानलाई अवहेलना नगर्नुहोस्, हेला नगर्नुहोस्। ए मलाई त यो वरदान पो दिएछ, मन परेन, नो, हुँदैन। प्रभुले तपाईँलाई जुन वरदान दिएको छ नि त्यही गर्नुपर्छ, त्यही वरदानलाई चाहिँ तपाईँले मलाई एक्सेप्ट गर्नुपर्छ। अर्को वरदान चाहियो प्रभु मलाई भन्दाखेरि हुँदैन। तर तपाईँलाई थप वरदान दिन सक्छ प्रभुले। लास्ट पोइन्टमा म तपाईँलाई भन्दैछु, तपाईँलाई थप वरदान दिन सक्छ प्रभुले, तर त्यसको लागि तपाईँले मैले मेहनत गर्नु पर्यो। घरि चाहिँ चोटि लाग्छ नि हामीलाई है, हाम्रो पास्टर क्षितिजलाई मैले किन सबै वरदानहरूले भरिदिएको होला प्रभुले है, कुरा हामीलाई सबै कुरा गर्नेलाई नै आउँछ नि त होइन। पास्टर क्षितिजलाई किन सबै वरदानले भरिदिएको होला, अरूलाई चाहिँ छैन त्यो एउटा पनि। तर हाम्रो जीवनमा मेहनत कतिको छ त? परमेश्वरलाई दिइराख्ने समय हाम्रो कतिको छ त? हामीले बाइबल कतिको अध्ययन गर्दैछौँ त? हामी प्रभुको लागि कति काम गर्दैछौँ त? के तपाईँले थप वरदानको आशा गरिराख्नु भएको छ कि एउटै वरदानमा सन्तुष्टि हुनुहुन्छ? अब मैले तपाईँलाई यो पोइन्टमा है, आफ्नो वरदानलाई तपाईँले कहिले पनि हेला नगर्नुहोस्। मेरो वरदान यो छ, मैले यसलाई नै पक्रेर हिँड्नपर्छ। म मेरो चर्चमा जाने गर्छु, बाजे बोजू एउटा बोजू छ है, मेरो जुन ब्रान्च चर्च छ त्यहाँनिर हामी जाने गर्छौँ। महिनामा एकचोटि वचन बोल्न एक एकजनालाई पठाउने गर्नुहुन्छ पास्टरले, अनि हामी जाने गर्छौँ। त्यो बोजूहरूलाई जब म भेट्छु नि, त्यो बोजूहरूले मलाई भन्छ, अर्को अस्तिको पालि किन आएनस्? कतिचोटि त अरू आमाहरू मसँग रिसाउनुहुन्छ, अनि के भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँ नजाँदाखेरि त बोजूहरूले के भन्छ बहिनी थाहा छ भन्छ। के भन्यो? ए मलाई त जामा लाउने भन्छ नि त। अब म प्रायः यस्तो स्कर्ट टाइपको कुर्तीहरू लाउँछु नि त होइन, त्यही भएर चाहिँ मलाई जामा लाउने नानी भन्छ है, जामा लाउने बहिनी, जामा लाउने दिदी भनेर चाहिँ जामा लाउने आएन रहेछ, बित्थामा चर्च आएछु भन्छ क्या बोजूहरूले। भन्नु खोजेको चाहिँ म बोजूहरूसँग धेरै घनिष्ठ छु नि त होइन, कान सुन्दैन कतिजनाले हातको इसाराले बात मार्छु, कतिजनाको मुख लाग्दैन, यो त्यही अनुसारले उनीहरूसँग बात मार्छु है। अनि त्यो बोजूहरू मसँग धेरै झ्यामिन्छ है, अनि चर्च आउनुहोस् ल भनेपछि उनीहरूले खुट्टा खल्ट्याङ खल्ट्याङ गर्दै भए पनि आउँछ। अब मैले भन्नु मिलेन नि त, प्रभु मलाई यो वरदान भएन, म त लाटा हुनुपर्छ धेरैचोटि त, म त कान नसुन्नेहरूसँग बोल्नुपर्छ।
अर्काको घरमा गएर सम्झाउनुपर्छ, किसिम चिप्ले घस्नुपर्छ, मलाई यो वरदान भएन प्रभु, मलाई त अगाडि उभिएर मजाले वर्सिप गर्ने वरदान दिनुहोस्, यस्तो हात राख्दाखेरि नै मलाई चङ्गाइ हुने वरदान दिनुहोस् प्रभु। त्यो चाहिँ गलत हो। त्यही वरदान तपाईँले मलाई दिनुभएको छ, त्यही वरदान तपाईँले मैले अवहेलना नगरिकन स्वीकार गर्नुपर्छ है। अनि म तपाईँलाई अन्तिम वरदानको बारेमा तपाईँहरूलाई भन्न गइराखेको छु है। आफ्नो वरदान अघि पाइसकेपछि नि आफ्नो वरदानलाई चाहिँ पलिस गर्नु पर्यो। अब जुन वरदान हामीमा छ नि त्यो वरदानलाई चाहिँ पलिस गर्न पर्यो। तपाईँहरूले एउटा वचन दोस्रो तिमोथी 1:6 तपाईँले पढिदिनुहोस्।
यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई प्रज्वलित राख।
आमेन। वचन बुझ्दै हुनुहुन्छ? हात उठाइदिनुहोस् न एकपल्ट। बुझ्दै हुनुहुन्छ? यहाँ हामीले पढ्दै थियौँ है, पहिलो तिमोथी 1:6 हामीले पढ्दै थियौँ। के गर्नु अरे? हामीले पाएको वरदानलाई चाहिँ प्रज्वलित बनाउनु अरे, पलिस गर्नु, उज्जवल राख्नु भनेको चाहिँ त्यो कुरालाई चाहिँ हामीले कन्टिन्यू गरिराख्नु, अझै बढाउने कोसिस गर्नु त्यसलाई। त मैले वरदान पाएको छु, अब मलाई प्रभुले वरदान दिइहाल्नुभयो, ढुक्क हामी घरमा बस्ने होइन। तपाईँलाई प्रार्थना गर्ने एकदम राम्रो वरदान प्रभुले दिनुभएको छ, मलाई त प्रार्थना गर्ने वरदान पो दिनुभएको छ त भनेर तपाईँ घरमा ढुक्क बस्नुभयो भने त्यो वरदानको पलिस भएन नि त। त्यो वरदान अझै हामीले त्यसलाई चम्काउन सकेनौँ नि त। तर तपाईँलाई प्रार्थनाको वरदान दिएको छ भने तपाईँले प्रार्थना गरिराख्नुहोस्, गरिराख्नुहोस्, अनि तपाईँलाई प्रभुले अझै नयाँ शब्दहरू थप्दै जानुहुन्छ। आमेन। नयाँ शब्दहरू थप्दै जानुहुन्छ। कतिचोटि म प्रार्थनामा बस्छु नि, मैले सिम्पल तरिकाले प्रार्थना गरिरहेको हुन्छु, प्रभु धन्यवाद, यो गर्नुभयो त्यो गर्नुभयो धन्यवाद भन्दै गर्दाखेरि नि म जब कन्टिन्यू प्रार्थना गर्न थाल्छु, प्रार्थनाको शब्दहरू कहाँबाट आउँछ मलाई थाहा हुँदैन, मध्यस्थता भएर पवित्र आत्माले प्रार्थना गरिदिन्छ। त्यति बेला म भन्छु, प्रार्थना गरिसकेका म आफै छक्कै पर्छु, अनि यो शब्द कहाँबाट आयो प्रभु, यो शब्द कहाँबाट आयो, यति शक्तिशाली प्रार्थना कहाँबाट आयो। जब मैले अस्ति है हाम्रो मम्मीसँग सेयर गरिराखेको थिएँ, हाम्रो चर्चमा एकजना दिदी डिप्रेसनमा जानुभएको थियो, पागल एकदमै डरलाग्दो अवस्थामा हुनुहुन्थ्यो। उहाँको घरमा हामीले डेली भिजिट जान थाल्यौँ है। उहाँको अवस्था यस्तो थियो, नङहरू यति लामो लामो भइसकेको, कपालहरू यसरी अगाडि ल्याउने, एउटा सल ड्याम्मै ओढेपछि आँखामा त्यसरी हेर्ने केही थिएन। अनि माटोको घरमा चाहिँ एकदमै ऊ चाहिँ अब त्यो खाली खुट्टै बसेकोले चाहिँ खुट्टाहरू यत्रो यत्रो सुन्निएको थियो, बोली छैन, बोल्नै नसक्ने। अनि साह्रै रिस उठ्यो भने चाहिँ चली जा यहाँ से, त्यति मात्रै भन्ने, हामीलाई चली जा यहाँ से भन्थ्यो। अनि त्यति मात्रै भनेपछि अरू केही पनि नबोल्ने, उसँग 2 घन्टा बस्यो 3 घन्टा बस्यो केही पनि नबोल्ने। अनि हामी कन्टिन्यू हामी आमाहरू हामी प्रार्थना गर्नु गयो, प्रार्थना गर्नु गयो। 3 महिना हामीले एकदमै फास्टिङ प्रेयर गर्दै गयौँ, त्यो घरमा हामी भिजिट दिँदै गयौँ। अनि अन्तमा चाहिँ प्रार्थना सक्यो, हामी फर्किन आँटेको थियो, प्रार्थना पनि सक्यो। अनि पास्टर नेमाले मलाई भन्नुभयो, बहिनी यो घरको लागि अलिकति धन्यवाद बोलिराखिदिनुहोस् अनि हामी फर्क्यौँ भनेर चाहिँ हाम्रो सबै सेवाकाई पनि सकिसकेको थियो। अन्तिम मैले धन्यवाद दिँदै थिएँ है, धन्यवाद दिँदै थिएँ। 3 महिना तपाईँले हामीलाई यस ठाउँमा ल्याउनु भयो, दिदीसँग उसले सुन्नुहोस् नसुन्नुहोस्, बुझोस् नबुझोस्, हामीले गरि नै रहेको थियो उसँग सङ्गति। थाहा छैन 3 महिनादेखि उभिएको उभिएकै बस्नु पनि नसक्ने है, बस्नु पनि नसक्ने, कसैले पकाएको पनि नखाने, एकदमै साह्रो डिप्रेस भइसकेको के त्यस्तो भइसकेको थियो है। अनि हामीले जाँदा जाँदा धन्यवाद दिँदै थिएँ, मैले धन्यवाद दिँदै थिएँ। धन्यवाद दिँदा दिँदै मलाई भित्रबाट म दिदीको हात पक्रिनु मन पर्यो अनि म रुन थालेँ। त्यहाँनिर आधी घन्टा टक्कै म दिदीसँग त दिदी त छुनु त के, दिदीको छेउमा जानु पनि दिँदैन थियो, दिदीको छेउमा पनि जान दिँदैन थियो, चली जा भनिहाल्ने, जगाट्ने, घुस्सी ताक्ने, मुक्का ताक्ने भइसकेको थियो है। अनि जब मैले त्यति बेला प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै गर्दाखेरि के भयो भन्नुहोस् त, अनि म धन्यवाद दिन थालेँ। प्रभुले मलाई भन्नुभयो है, तिमीहरूले हेला गरेको, सबै संसारले हेला गरेको छ है, तर म प्रेम गर्छु, म प्रेम गर्छु भन्नुभयो है। जब परमेश्वरले त्यो दिदीलाई प्रेम गर्छु भन्दै गर्दाखेरि चाहिँ म एकदमै रुनु थालेँ, दिदीलाई अङ्कमाल गर्नु थालेँ। गनाइराखेको शरीर थियो, गनाइराखेको लुगा थियो, मैले दिदीलाई अङ्कमाल गर्नु थालेँ, म रोएँ दिदीसँग। दिदीले मलाई एउटा पनि के गर्नु भएन, घुस्सी पनि ताक्नु भएन, मुक्का पनि ताक्नु भएन, तर के गर्नुभयो भन्नुहोस् त, मेरो अँगालोमा छपक्कै बस्यो, छपक्कै बसेर चाहिँ अब डराएको जस्तो गर्नुभयो है। अनि आधी घन्टा टक्कै प्रार्थना गरिसकेपछि म भक्कानो फुटेर रुँदै थिएँ त्यो दिदीको लागि। अनि प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, यति शब्द भन्दा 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 छुट्टिसकेपछि चाहिँ त्यो दिदीले जय मसीह भन्यो। आमेन, जय मसीह भन्यो त्यो दिदीले। अनि मैले दिदी तपाईँको लागि क्याडबरी ल्याइदिएको छु, तपाईँको लागि चक्लेट पनि ल्याइदिएको छु, अब म तपाईँ जाति हुनु भएन, अर्को पालि दिन के के लाउनुहुन्छ, इयरिङ लाउनुहुन्छ? अलि पहिला चाहिँ नक्कली थियो रहेछ नि त होइन। अनि त्यो बिमार भइसकेको चाहिँ धेरै वर्ष भइसकेको थियो। अनि मैले क्याडबरी निकालेर दिएँ, छक्कै पऱ्यो। अनि उसको हस्बेन्डले भन्दै थियो अहिलेसम्म त्यो दिदीलाई कसैले पनि क्याडबरी दिएको थिएन नि त बहिनी, त्यही भएर उहाँ एकदमै इमोसनल भयो। अनि चाहिँ क्याडबरी दिएँ, चक्लेट दिएँ, अनि तपाईँ के लाउनुहुन्छ म ल्याइदिन्छु ल भनेर भन्दाखेरि चाहिँ टाउको हल्लायो। अनि त्यही सन्डेदेखि चाहिँ त्यो दिदी चर्च आउनुभयो, अहिलेसम्म पनि कन्टिन्यू चर्च आइराख्नु भएको छ। परमेश्वरले चाहिँ है, मैले तपाईँहरूलाई भन्न खोज्दै गरेको चाहिँ तपाईँलाई प्रभुले कुन कुरा दिनुभएको छ, कुन वरदान दिनुभएको छ, त्यसलाई पलिस गर्नुहोस्, चम्काउनुहोस्। अझै नभन्नुहोस् मलाई यो चाहिएन प्रभु, मैले यो गर्दै गरेको भएन प्रभु, भइरहेको छ। तपाईँले गरेको कुरा भइरहेको छ, केही न केही कुरो भइरहेको छ है। गलत ठाउँबाट चाहिँ प्रभुले असल कुराको निर्माण गर्न चाहनुहुन्छ। युसुफलाई, तपाईँको युसुफको जीवन तपाईँलाई थाहा छ नि, गलत भइराखेको थियो युसुफको जीवनमा, तर उत्पत्तिको पुस्तकमा हामी पढ्छौँ गलत कुराले चाहिँ भलाइको निर्माण गर्दै थियो। आमेन। धेरैचोटि तपाईँ र मेरो जीवनमा गलत भइराखेको हुन्छ, तर गलत कुराले चाहिँ भलाइको निर्माण गर्दै गरेको हुन्छ। अनि त्यो दिदी अहिलेसम्म पनि कन्टिन्यू चर्च आइराखेको छ, अहिले प्रभु मेज खाइराखेको छ, सेवा सङ्गति गरिरहेको छ। च्यापिएर चाहिँ हामीले जहिले पनि हामीले जाँदाखेरि त्यो दिदी घर एकदमै टाढो छ है चर्चदेखिको, अनि हामीले जहिले पनि त्यो दिदीलाई घरसम्म ड्रप जहिले पनि घरसम्म ड्रप गरिदिन्छौँ। अनि घरमा पुग्ने बित्तिकै त्यो दिदीले के भन्छ भन्दा च्यापिएर जानु न बहिनी भन्छ। हिजो दिनसम्म चिथोर्ने दिदी, हिजोको दिनसम्म मान्छे मन नपराउने दिदी, हामीले प्रार्थना गर्न थालेपछि नि उसले चाहिँ अहिले चिया पिएर जानु, घर एकदमै साफ सुग्घर बनाएको छ, अहिले वस्तु भाउ पालेको छ। अनि प्रभुले धेरै आशिष दिनुभएको छ। मैले भन्न खोजेको तपाईँ र मैले आफूले पाएको वरदानलाई हामीले पलिस गर्दै जान पर्यो है। अनि तपाईँ र मैले अझै बढी थप वरदानहरूको इच्छाको अन्तिम पदलाई पढेर म अन्त गर्न चाहन्छु। पहिलो कोरिन्थी 12:31 तपाईँले पढिदिनुहोस्, अन्तिम वचन हो है।
तर अझ उच्च वरदानको उत्कट इच्छा गर, अनि म तिमीलाई झन उत्तम मार्ग बताउँछु।
हजुर, आमेन, आमेन भन्नुहोस् न, फेरि पढिदिनुहोस् त भाइ एकचोटि।
तर अझ उच्च वरदानको उत्कट इच्छा गर, अनि म तिमीहरूलाई झन उत्तम मार्ग बताउँछु।
हजुर, आमेन। यहाँ भनेको चाहिँ अझै उच्च वरदानहरूको के गर अरे, उत्कट इच्छा राख, अनि म तिमीलाई अझै उत्तम मार्ग बताउनेछु। अब अरूको वरदान कपी गर्नु होइन रहेछ, अरूको चप्पल घिसाउनु पनि होइन रहेछ, अरू मलाई यो मन परेन प्रभु अर्को दिनुहोस् भन्नु पनि होइन रहेछ। तर के रहेछ, आफ परमेश्वरले दिनुभएको वरदानलाई स्वीकार गर्नु, परमेश्वरले दिनुभएको वरदानलाई बुझ्नु, परमेश्वरले दिनुभएको वरदानलाई प्रयोग गर्नु, परमेश्वरले दिनुभएको वरदानलाई प्रज्वलित पार्नु, अनि अझै उच्च उत्कट वरदानहरूको इच्छा गर्नु। अब चाहिँ तपाईँले भन्नु सक्नुहुन्छ पास्टर क्षितिजलाई जस्तै मलाई पनि बनाउनुहोस्। तर त्यो वरदानलाई चाहिँ तपाईँले पहिला के गर्नुहोस् त, हाम्रो भाइ अश्विनको जस्तै वरदान प्रभु मलाई पनि दिनुहोस्, हाम्रो पास्टर उत्तमको जस्तै वरदान मलाई दिनुहोस्। मेरो भाउजू तपाईँले हेरिराख्नु भएको हुन्छ पास्टर न्यामा, उहाँलाई मैले हेर्दै गर्दाखेरि नि अस्ति हामी है हामी धेरैजना, हामी 13-14जना घरभित्र थियौँ दादाको घरभित्र। उहाँले कसरी म्यानेज गर्नुहुन्थ्यो म त सक्दिनँ। हामी 3 परिवार छौँ, तर 3 परिवार चाहिँ दिनमा भेटै हुँदैन हाम्रो, आफ्नो आफ्नो रुममा हुन्छ। खाना खाने बेलामा खोज्नु जाँदा जाँदा 3जना पनि भेटै हुँदैन। ल झगडा होला जस्तो हुन्छ घरिघरि, तिनजनाको आफ्नो आफ्नो वासरुम छ तर पनि झगडा होला जस्तो हुन्छ, आफ्नो आफ्नो रुमबाट निक्लिनु सक्दैन। तर हाम्रो भाउजूले यति साह्रो राम्रो म्यानेज गर्नुहुन्छ है। बिहान तपाईँ हामी सबैजना चिटिक्क भएर चर्च आएको देख्नुहुन्छ, तर हाम्रो भाउजू बिहानै उठेर सबैजनालाई चिया, सबैजनाको लागि ब्रेकफास्ट, तर हामीभन्दा पहिला चर्च आइपुग्नुहुन्छ फेरि। त्यो के हो भन्नुहोस् त? परमेश्वरले उहाँलाई, प्रभुले दिनुभएको वरदानलाई उहाँले राम्रोसँगले प्रयोग गरिराख्नु भएको छ। उहाँले भन्नु हुँदैन तिमीहरू वचन तिमीहरू बोल्छौ, तिमीहरू चर्च जान्छौ, म किन तिमीहरूको लागि नास्ता बनाउने, म तिमीहरूको लागि किन चिया बनाउने, उठ आफू आफू बनाएर खाऊ, उठ आफू आफू गर भन्नु हुँदैन। तर उहाँले मजाले म्यानेजमेन्ट क्या मजाले गर्नुहुन्छ अनि मलाई खुसी लाग्छ है। अनि म मेरो दादाको घरमा बस्दाखेरि म होला, अब धेरै मान्छे भएकोले कतिचोटि अनकम्फर्टेबल होला, तर म धेरै आशिषित चाहिँ हुन्छु। हरेक जग्गा हरेक ठाउँमा हामीले एउटा एउटा कुरा प्रभुले तपाईँ र मलाई सिकाइराख्नु भएको हुन्छ। आजको दिन म यही भन्ने गर्छु है, तपाईँमा जुन वरदान छ त्यसलाई प्रयोग गर्नुहोस्, प्रभुको इच्छा सम्झेर स्वीकार गर्नुहोस्, त्यो वरदानको तपाईँले अझै पलिस त्यसलाई गर्नुहोस् है, अनि अझै उत्कट वरदानहरूको तपाईँले इच्छा गर्नुहोस्। अब मलाई यो वरदान पनि चाहियो, एउटा छ भने पो तपाईँलाई अर्को वरदान थपिदिन्छ त। बाइबलले भनेको छ जससँग छ उसलाई अझै दिनेछ, तर जससँग छैन ऊबाट त्यो पनि के गरिनेछ, खोसिनेछ भनेको छ। हामीमा भएको वरदानलाई हामीले मजाले प्रयोग गर्न थाल्यौँ भनेदेखिलाई चाहिँ प्रभुले अर्को वरदान पनि दिन तपाईँ र मलाई लाग्नुहुन्छ। तर त्यही एउटा वरदानमा चाहिँ तपाईँ र म इमान्दार हुन पर्यो। पहिला मैले श्रेयालाई है पकेट मनी दिन्थेँ, खालि बसमा जाने आउने, अनि उसलाई 15मा घर आउँछ है, 15 15मा घर आउँछ, अनि मैले 100 रुपियाँ 200 रुपियाँ मात्रै दिने गर्थेँ उसलाई। फेरि आएर सोध्थेँ मैले, त्यो पैसा के गर्यौ? एक एक रुपियाँ पनि बताउँछ मलाई है। अनि केही किन्नुभन्दा अगाडि मलाई फोन गरेँ, म यो किन्नु कि नकिन्नु भनेर भन्छ। अनि त्यो पैसा पनि उसले 100 रुपियाँ पैसा पनि मलाई हिसाब किताब गरेर 15मा फर्काउने त होइन, बुझाउने गर्थ्यो। अनि मैले उसलाई 100 रुपियाँको सट्टा अहिले चाहिँ मैले के गर्नु थालेको छु भन्दा त 500 रुपियाँ दिन्छु, 15मा आउँदाखेरि 500 रुपियाँ दिन्छु। अहिले त अलिकति हिसाब पनि खोज्दिनँ, ठुलो भयो भनेर है, 500 रुपियाँ दिने गर्छु। त्यो कुरामा पनि ऊ इमान्दार नै छ है। 500 रुपियाँ के गर्यो भन्दाखेरि मलाई चाहिने कपी किने, यस्तो किने, तर सबै लिस्ट चाहिँ मलाई पठाउने गर्छ। मैले यो किने यो किने, अब मेरोमा 30 रुपियाँ मात्रै छ भन्थ्यो। अनि उसलाई मैले त्यो फोन पे खोल, म तिमीलाई 1-2 सौ इम्पोर्टेन्ट पऱ्यो भने हालिदिन्छु भने त्यो खोल्न दिएँ। अनि त्यो खोलेर मामाहरूले कसैले पनि उसलाई 200 300 200 300 हालिदिन्छ। अनि त्यो कुरामा पनि ऊ इमान्दार नै भयो है। त्यो कुराले पनि उसलाई त्यो पैसा पनि उसले जताभावी चलाएन। अनि मैले अहिले चाहिँ मेरो एटिएम पनि उसलाई नै दिएको छु। अहिले सोध्नुहोस्, मेरो एटिएम मसँगै छ, मेरोमा हुँदैन, मेरोमा फोन मात्रै हुन्छ, केही गर्नु पऱ्यो भने म जिपे गर्छु, एटिएम उसँगै हुन्छ। मैले भन्नु खोजेको चाहिँ एउटा सानो कुरामा हामी इमान्दार भयो भनेदेखिलाई नि परमेश्वरले तपाईँ र मलाई यसरी नै ठुलो ठुलो कुराको जिम्मेवारी दिँदै लानुहुन्छ। आमेन। हुन्छ, सायद वचन लामो भयो होला, तपाईँहरूलाई क्षमा माग्न चाहन्छु र परमेश्वरलाई धन्यवाद भएको होस्। मैले धेरै वचनहरूलाई है अध्ययन गरिराखेको थिएँ, सायद समय पाएछ भने तपाईँहरूको माझमा बाँड्न चाहन्छु र म यो समय फेरि हाम्रो।